अर्थतन्त्र 66 खर्ब नाघ्ने अनुमान, वृद्धिदर भने 3.85%। दर्शकवृन्द, राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक वर्ष 2082-83 का लागि नेपालको अर्थतन्त्र 66 खर्ब रुपियाँ नाघ्ने प्रक्षेपण सार्वजनिक गरेको छ। मंगलबार आर्थिक वर्ष राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गर्दै प्रमुख तथ्याङ्क अधिकारी डाक्टर कमल प्रसाद पोखरेलले अर्थतन्त्रमा सुधारका संकेत देखिएको बताएका हुन्। उनका अनुसार गत आर्थिक वर्षको संशोधित अनुमान 61.99 खर्ब रुपियाँ रहेकोमा आगामी आर्थिक वर्ष 2082-83 मा करिब 4 खर्बले वृद्धि हुँदै 66 खर्ब नाघ्ने आकलन गरिएको छ। यससँगै उक्त आर्थिक वर्षको आर्थिक वृद्धि दर भने 3.85% रहने प्रक्षेपण गरिएको छ। डाक्टर पोखरेलले सार्वजनिक गरेको तथ्याङ्कलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार तयार पारिएको र नेपाल राष्ट्र बैंकको तथ्याङ्कसँग सामेल गर्दै हदसम्म मेल खाएको जानकारी दिएका छन्। यसले तथ्याङ्कको विश्वसनीयता थप पुष्टि गरेको समेत बताएका छन्। कार्यालयका अनुसार हाल देशभर राष्ट्रिय आर्थिक गणना कार्यक्रम सञ्चालन भइरहेको छ। हालसम्म करिब 3.25 लाख प्रतिष्ठानहरूको गणना सम्पन्न भइसकेको र उक्त अभियान आगामी असार 7 गतेसम्म जारी रहने बताइएको छ। सरकारवालाहरूलाई गणनामा सहयोग गर्न आह्वान समेत गरिएको छ। आगामी बजेट निर्माणको पूर्व सन्ध्यामा सार्वजनिक गरिएको यो तथ्याङ्कले सरकारलाई नीति निर्माण र बजेट विनियोजनमा महत्वपूर्ण आधार प्रदान गर्ने प्रक्षेपण गरिएको छ। साथै कार्यालयले विभिन्न 18वटा क्षेत्रगत आर्थिक चित्रणहरूलाई समेत सार्वजनिक गरेको जनाएको छ।